कल्पना गर्नुहोस् त, तपाईँ यो संसारमा एक्लै हुनुहुन्छ। न त्यहाँ भाषा छ, न त्यहाँ गुरु छन्, न त्यहाँ कुनै समाज छ। कल्पना गर्नुभयो? के तपाईँ अब सत्य चिन्न सक्नुहुन्छ? के तपाईँ यो कुरा सत्य हो, यो कुरा असत्य हो भनेर बोध गर्न सक्नुहुन्छ? यहाँहरू सबैजनालाई नमस्ते। यहाँहरूले अरिहन्तआर्य वैदिक विचारक हेरिरहनु भएको छ। आज हामी एउटा यस्तो गहिरो प्रश्नको सामना गर्दैछौँ कि मानव सभ्यताको पहिलो ज्ञान कहाँबाट आयो? यदि कुनै शिक्षा, कुनै भाषा, कुनै समाज नै थिएन भने पहिलो मानवले सत्य असत्य कसरी छुट्यायो होला? यो केवल धार्मिक विषयको प्रश्न होइन, यो त दर्शन, तर्क र विज्ञानको पनि मूल प्रश्न नै हो। मानव इतिहासको सबैभन्दा गहिरो प्रश्न नै यही हो कि ज्ञान कहाँबाट आयो, ज्ञान कहाँबाट आयो, पहिलो गुरु को थियो?